साथीहरू, कुनै पनि संस्थाको आर्थिक अवस्था कस्तो छ, सो संस्था नाफामा छ कि घाटामा छ अथवा कस्तो पर्फर्मेन्स गरिरहेको छ, यी सबै कुराहरू जानकारी पाउनुको लागि ब्यालेन्स सिट अथवा वासलात अध्ययन गर्नु एकदमै जरुरी हुन्छ। र यो वासलातको प्रत्येक सूचाङ्कहरू, इन्डिकेटर्सहरू अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। र यही सन्दर्भलाई लिएर मैले आज नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको वासलात यहाँ भिडियोमा राखेको छु साथीहरू। र म यो वासलातमा भएका दुईटै पार्ट एसेट र लायबिलिटिजको बारेमा व्याख्या गर्नेछु। साथीहरू, सुरुमा त ब्यालेन्स सिट के हो त्यसबारेमा जानकारी लिउँ। Balance sheet is a summary of the financial balance of an individual or organization. यो कुनै पनि संस्थाको वित्तीय विवरण हो साथीहरू, र यसले संस्थाको फाइनेन्सियल पोजिसन कस्तो छ त्यो जानकारी गराउँछ। अथवा it is a statement of financial position because it provides a snapshot of asset and liabilities. कुनै पनि समय बिन्दुमा सो संस्थाले कस्तो फाइनेन्सियल पर्फर्मेन्स गरेको छ अथवा कस्तो फाइनेन्सियल पोजिसनमा छ त्यसको एउटा चित्रण दिन्छ यसले, अथवा स्न्यापसट हो साथीहरू। र यो ब्यालेन्स सिट स्टडी गरेर हामी कुनै पनि संस्थाको वित्तीय अवस्था कस्तो छ, कस्तो पर्फर्मेन्स गरिरहेको छ त्यो यकिन गर्न सक्षम हुन्छौँ। साथीहरू, ब्यालेन्स सिटमा युजुअली दुईवटा पार्ट हुन्छ, एउटा त लायबिलिटिज, अर्को एसेट। र यो दुईटै पार्टमा म चर्चा गर्नेछु साथीहरू। अब सुरुमा हेर्नुहोस्, यहाँ क्यापिटल एन्ड लायबिलिटिज छ। यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको ब्यालेन्स सिट हो साथीहरू। र यो प्रत्येक पोइन्टहरूलाई म व्याख्या गर्नेछु, यसको अर्थ के हो भनेर, र यो कतिको जरुरी छ, कतिको इम्पोर्टेन्ट छ त्यसबारेमा पनि म व्याख्या गर्नेछु। सेयर क्यापिटल अथवा यसलाई पुँजी पनि भन्न सक्छौँ हामी साथीहरू। कुनै पनि संस्थालाई जुन सञ्चालन गर्नको लागि जुन सेयर पुँजीको आवश्यकता पर्छ त्यसलाई नै सेयर क्यापिटल भनिन्छ। र यसलाई डेफिनेसनको रूपमा हामी यसरी भन्न सक्छौँ, share capital is the money invested in company by the shareholder or promoter. अर्को रहेको छ साथीहरू reserve and fund. Reserve and fund भनेको कोष हो साथीहरू, र यसको डेफिनेसन छ the money that bank keeps on hand either in its own vault or in an account with central bank is referred as bank reserve, usually keep in central bank. अथवा साथीहरू, कुनै पनि संस्थाले र ब्याङ्कले आफ्नो रकमहरू भल्टमा अथवा केन्द्रीय ब्याङ्कमा राख्ने गर्छ र संस्थालाई समस्या परेको बेलामा अथवा कुनै पनि कार्य गर्नुपर्ने बेलामा सो कोषलाई प्रयोग गरेर विभिन्न योजनाहरू बनाउन सक्छ। र यो कोष साथीहरू युजुअली ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा राख्ने गर्छ र सेयर होल्डरले जुन पुँजी दिएको हुन्छ र सेयर होल्डरबाट जुन कमाएको पैसा हुन्छ त्यो यस रिजर्भमा राखिने गर्छ साथीहरू।
र कुनै पनि संस्थाको फाइनेन्सियल पोजिसन राम्रो हुनको लागि कोष स्ट्रङ हुन एकदमै जरुरी हुन्छ अथवा रिजर्भ फन्ड धेरै भएको राम्रो हो साथीहरू। अर्को रहेको छ बन्ड एन्ड डेभेन्चर्स। साथीहरू, अब यो बन्ड एन्ड डेभेन्चर्स के हो यसको बारेमा जानकारी लिउँ। डेभेन्चर भन्नुको अर्थ ऋण पत्र हो साथीहरू। र debenture is a long term bond issued by a company or unsecured loan. It is taken by company and should be repaid on specific date. यो एउटा कस्तो भने साथीहरू, बन्ड भनेको पनि एउटा सर्ट टर्म लोन जस्तो हो र डेभेन्चर एउटा लङ टर्म बन्ड हो अथवा लङ टर्म लोन हो युजुअली। र यो के गर्छ त, कम्पनीले चाहिँ लोन लिएको हुन्छ अरूबाट र जेनरली ऋणपत्र जारी भइसकेपछि लगानीकर्ताहरूले सो ऋणपत्र खरिद गर्छ र कम्पनीले त्यो ऋणपत्रबाट पैसा उठाएको हुन्छ र लगानीकर्तालाई एउटा म्याच्युरिटी डेट दिएको हुन्छ साथीहरू, युजुअली 6 महिना 1 वर्षको। र सो अवधिमा म्याच्योर्ड भइसकेपछि संस्थाले लगानीकर्ता अथवा ऋणपत्र खरिद गर्ने महानुभावहरूलाई ब्याज दिनुपर्ने हुन्छ साथीहरू। र यो इन्ट्रेस्ट दिने प्रोभिजन क्वार्टरली पनि हुनसक्छ, त्यो ऋणपत्रको पोलिसी अनुसार हुन्छ साथीहरू। र कुनै पनि संस्थामा ऋणपत्र कतिको छ त्यसले पनि संस्थाको फाइनेन्सियल पोजिसनलाई डिटरमाइन गर्छ, किनभने डेभेन्चर इस्यु गरेको छ भने सो संस्थामा पैसाको अभाव हुँदैन, पर्याप्त पैसा हुन्छ, जसकारण सो पैसा सञ्चालन गरेर संस्थाले नाफा कमाउन सक्छ साथीहरू। अर्को पोइन्ट रहेको छ बरोइङ। यसलाई डेफिनेसनको रूपमा भन्नुपर्दाखेरि it is money taken from someone as a loan or advance. यो एउटा उधारो लिएको जस्तो हो साथीहरू। र ब्याङ्कले कुनै पनि संस्थाबाट यो रकमहरू एडभान्सको रूपमा लिन सक्छ र यो लाइबिलिटिज साइडमा हो साथीहरू। र यो धेरै छ भने राम्रो होइन साथीहरू, किनभने यो पे गर्नुपर्ने हुन्छ। अर्को रहेको छ साथीहरू डिपोजिट लाइबिलिटिज। र यसलाई डेफिनेसनको रूपमा भन्नुपर्दाखेरि deposit liabilities that is received by a bank from people or companies and the bank have to pay back in future. यो डिपोजिट लाइबिलिटिज भनेको साथीहरू जुन ब्याङ्कमा क्लाइन्ट्सहरूले आफ्नो पैसा डिपोजिट गर्छ, बचत गर्छ, त्यसलाई नै डिपोजिट लाइबिलिटिज भनेको। किनभने सेभिङ एकाउन्टमा, करेन्ट एकाउन्टमा जुन रकमहरू राखिएको हुन्छ अथवा फिक्स्ड डिपोजिटमै पनि त्यो पैसा फिर्ता गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई एउटा दायित्वको रूपमा उल्लेख गरिएको छ डिपोजिट लाइबिलिटिज भनेर, किनभने यो ब्याङ्कले भविष्यमा पे गर्नुपर्ने हुन्छ। अर्को रहेको छ साथीहरू प्रपोज्ड डिभिडेन्ड। प्रपोज्ड डिभिडेन्ड भनेको साथीहरू कति लाभांश चाहिँ प्रस्ताव गरिएको छ त्यो हो, र त्यो रकम नै यो शीर्षकमा राखिन्छ। अर्को रहेको छ साथीहरू इन्कम ट्याक्स लाइबिलिटिज। यो करसँग सम्बन्धित हो साथीहरू, करको दायित्व हो। र यो इन्कम ट्याक्स लाइबिलिटिजको डेफिनेसन यसरी हामी भन्न सक्छौँ। Income tax liabilities is a tax debt company is responsible for paying to taxing authority, usually IRD Nepal. र यो इन्कम ट्याक्स लाइबिलिटिज भनेको साथीहरू जुन करहरू बाँकी छ, तिर्नुपर्ने छ, जुन तिर्नै पर्ने थियो र अझ तिरिएको छैन, त्यो नै इन्कम ट्याक्स लाइबिलिटिज हो। र त्यो बाँकी छ भने त्यो राम्रो इन्डिकेटर होइन साथीहरू, र यो नभएको राम्रो हो, यो शून्य भएको नै राम्रो हो।
र यो युजुअली नेपालको केसमा आन्तरिक राजस्व कार्यालयलाई सबै ब्याङ्क, सबै संस्थाहरूले चाहिँ कर समयमा बुझाउनु पर्ने हुन्छ र यो निल भएको राम्रो साथीहरू। अर्को रहेको छ अदर लाइबिलिटिज, अन्य दायित्वहरू। र यसलाई डेफिनेसनको रूपमा हामी यसरी हेर्न सक्छौँ। Liabilities that a company must pay but that are too small to record separately on a balance sheet. यस्ता दायित्वहरू जुन कम्पनीले तिर्नै पर्ने छ तर यो दायित्व, यस्ता दायित्वहरू ब्यालेन्स सिटमा रेकर्ड गर्न सकिएन, त्यस्ता दायित्वहरूलाई चाहिँ अदर लाइबिलिटिज अथवा अन्य दायित्वमा राखिएको छ। र यो पनि दायित्व नै हो, तर ब्यालेन्स सिटमा चाहिँ यो रेकर्ड गर्न नसकेको हुनाले, किनभने धेरै छन् र थोरै थोरै एमाउन्टमा एकमुष्ट धेरै छ, त्यही भएर ब्यालेन्स सिटमा यो रेकर्ड गर्न सकिएन, त्यसलाई चाहिँ अदर्स लाइबिलिटिजमा राखिएको छ साथीहरू। र यो सब दायित्वको पाटो हो साथीहरू। र अर्को हेरौँ साथीहरू, एसेट। र एसेटको साइडमा साथीहरू क्यास ब्यालेन्स रहेको छ। क्यास ब्यालेन्समा हामी यसरी डेफिनेसनको रूपमा यसलाई लिन सक्छौँ। Cash balance is the amount of money a company has in its bank account at particular period of time. कुनै पनि स्पेसिफिक टाइममा, समयमा सो ब्याङ्कमा कति रकम छ त्यो नै के हो त? क्यास ब्यालेन्स हो साथीहरू। यो लिक्विड क्यासको कुरा गरिरहेको छ साथीहरू। कुनै पनि स्पेसिफिक टाइममा कति क्यास अथवा मनी छ ब्याङ्कमा, त्यो नै के हो त? क्यास ब्यालेन्स हो। र यो क्यास ब्यालेन्स हुनु एकदमै जरुरी छ साथीहरू, किनभने क्यास भयो भने कम्पनी सञ्चालन गर्न सजिलो हुन्छ। अर्को रहेको छ साथीहरू ब्यालेन्स विथ एनआरबी अथवा नेपाल राष्ट्र बैङ्क। र यो के हो त? ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा डिपोजिट गर्नुपर्ने हुन्छ साथीहरू केही रकमहरू, र कोषको रूपमा पनि राष्ट्र ब्याङ्कमा ब्याङ्कहरूले रकम जम्मा गरिरहेको हुन्छ। र usually bank required deposit at central bank equivalent to at least a specified percentage of their liabilities, example customer deposit. ब्याङ्कहरूले usually साथीहरू कस्टमरले जुन बचत गर्छ त्यो बराबरको जति दायित्व छ त्यो चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ नेपाल राष्ट्र बैङ्कमा। र यो रकम नै क्यास ब्यालेन्स एट एनआरबी शीर्षकमा राखिन्छ। अर्को रहेको छ balance with bank and financial institution. र balance with bank is the amount of money in financial repository such as saving or checking account. यो ब्याङ्कहरूमा अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा कति रकम छ, जस्तै कि सेभिङ एकाउन्टमा, चेकिङ एकाउन्टमा, त्यो ब्यालेन्स अथवा त्यो रकमलाई नै यस शीर्षकमा राखिन्छ, balance with bank and financial institution. र अर्को रहेको छ साथीहरू money at call and short notice. अब मनी एट कललाई हामी यसरी डिफाइन गर्न सक्छौँ। It is any financial loan that is payable immediately and in full upon demand. Typically it is short term interest paying loan made by bank to another bank. यो कस्तो भने साथीहरू, एउटा फाइनेन्सियल लोन हो जुन चाहिँ एउटा सर्ट टर्म लोन हुन्छ साथीहरू, र यो युजुअली अन्य ब्याङ्कहरू, अन्य संस्थाहरूलाई चाहिँ ब्याङ्कले चाहिँ लोन दिएको हुन्छ, सर्ट टर्म लोन, जुनबाट चाहिँ ब्याङ्कले इन्ट्रेस्ट प्राप्त गरिरहेको हुन्छ साथीहरू। र योबाट नाफा आर्जन गर्न सजिलो हुन्छ साथीहरू, किनभने ब्याज आइरहेको हुन्छ। र अर्को रहेको छ साथीहरू इन्भेस्टमेन्ट।
र यो इन्भेस्टमेन्ट भनेको लगानी हो साथीहरू, अरू केही पनि होइन। र investment can include stock, bond, real estate etcetera. यो विभिन्न हुनसक्छ लगानीहरू, जस्तै कि सेयर हुनसक्छ, सेयर बजारको सेयरहरू हुनसक्छ, बन्ड्सहरू हुनसक्छ, रियल इस्टेट हुनसक्छ साथीहरू, अथवा जग्गा व्यवसायहरू, बिल्डिङ्सहरूमा इन्भेस्ट गरेको हुनसक्छ र यो लगानी हो साथीहरू। र यो भविष्यमा आय आर्जन गर्ने उद्देश्यले लगानी गरिएको हुन्छ। यसलाई डिफाइन गर्दाखेरि investment is an assets or item acquired with goal of generating income. अर्को रहेको छ साथीहरू फिक्स्ड एसेट। यस्ता एसेटहरू जुन चाहिँ लङ टर्म प्रयोगको लागि व्यवस्था गरिएको हुन्छ र जुन चाहिँ तुरन्त क्यासमा कन्भर्ट गर्न गाह्रो छ, जस्तै कि ल्यान्ड भयो, घर जग्गाहरू भयो, इक्विपमेन्ट्सहरू भयो, यसलाई चाहिँ फिक्स्ड एसेट शीर्षकमा राखिन्छ साथीहरू। र यसलाई डिफाइन गर्दाखेरि assets which are purchased for long term use and are not likely to be converted quickly into cash such as land, building and equipments, यसरी हामी भन्न सक्छौँ साथीहरू। र अर्को रहेको छ साथीहरू नन ब्याङ्किङ एसेट अथवा नन ब्याङ्किङ एसेट भनेको के हो त साथीहरू? नन ब्याङ्किङ एसेट भनेको यस्तो एसेटहरू हो जुन चाहिँ उधारो अथवा लोनहरू तिर्नको लागि ब्याङ्कले चाहिँ प्रयोग गरिरहेको हुन्छ, एक्वायर्ड गरेको हुन्छ। जस्तै कि धितो हुनसक्छ साथीहरू, collateral security to bank to purchase so as to settle their debt dues. कुनै पनि लोनहरू उठेन, ब्याड लोन छ भने त्यस्तो अवस्थामा कोल्याट्रल धितोहरूलाई हामी नन ब्याङ्किङ एसेट्सको रूपमा लिन सक्छौँ। र यसलाई डिफाइन गर्दाखेरि these are the type of asset which are acquired by bank to settle their debt. नउठेको ऋणहरू, खराब ऋणहरू चाहिँ यो एसेटलाई बेचेर चाहिँ नउठेको ऋणहरू चाहिँ सेटल गर्न सकिन्छ साथीहरू, अथवा धितो भन्न सक्छौँ हामी। र अर्को शीर्षक रहेको छ अदर एसेट। र अदर एसेटलाई हामी यसरी डिफाइन गर्न सक्छौँ। Other assets are miscellaneous asset that can not be classified as current asset, fixed asset or intangible asset. यो यस्ता एसेट्सहरू हुन् जसलाई चाहिँ करेन्ट एसेटमा पनि वर्गीकरण गरिएको छैन, फिक्स्ड एसेटमा पनि छैन र इन्ट्यान्जिबल एसेटमा पनि वर्गीकरण गर्न मिल्दैनन्। त्यस्ता एसेट्सहरूलाई चाहिँ अदर एसेट्सको शीर्षकमा राखिन्छ। जस्तै उदाहरणको रूपमा कुनै पनि अफिसर्सहरू, कर्मचारीहरूलाई एडभान्स दिएको छ भने, प्रिपेड पेन्सन्सहरू छ भने, अगाडि नै पेन्सनहरू भुक्तानी गरेका छ भने अथवा लङ टर्म प्रिपेमेन्टहरू छ भने यसलाई चाहिँ अदर एसेटमा राख्न सकिन्छ साथीहरू। र साथीहरू यो ब्यालेन्स सिट मैले अघि नै भनिसकेँ, यो एकदमै जरुरी हुन्छ कुनै पनि संस्थाको फाइनेन्सियल पोजिसनहरू अध्ययन गर्नको लागि। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।